नमस्कार, तपाईँहरूलाई हिमालयन अफिसियल भिलेजमा तपाईँलाई स्वागत छ। यदि तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के रहेको छ भन्नुहुन्छ भने यार्सागुम्बा कसरी खोजिन्छ त, कुन ठाउँमा यार्सागुम्बा पाइन्छ भन्ने उद्देश्यका साथ यो भिडियो बनाएको छु। अहिले चाहिँ म नेपालको सबैभन्दा उच्च स्थानमा रहेको बस्ती धोटाक्सी भन्ने ठाउँमा छु र दृश्य देख्न सक्नुहुन्छ। यति धेरै मान्छेहरू के गरिरहेछन्, के गर्दै होलान् यस्तो ठाउँमा भन्नुहुन्छ होला सायद पक्कै पनि। र यिनी सबै यार्सागुम्बा खोज्दैछन्, बहुमूल्य जडीबुटी यार्सागुम्बा खोज्ने क्रममा छन्। र माथिको भाग देख्न सक्नुहुन्छ, पुरै हिउँ परिरहेछ, एकदमै जाडो अवस्था छ। यसरी खोजिन्छ, यसरी मेहनत गर्नुपर्छ। उहाँ चाहिँ रमेश साई हुनुहुन्छ, उहाँले नै बनाउनु भएको भिडियो मार्फत मैले यो च्यानलमा राखेको छु। र यसरी मेहनत गरेर यार्सागुम्बा खोज्नुपर्ने हुन्छ। यो स्थान चाहिँ धोटाक्सी भन्ने ठाउँ हो, रोल्पा जिल्लाको। र यहाँ धेरै मान्छेहरू चाहिँ गएका हुन्छन्। यो चाहिँ यार्सा कसरी यार्सागुम्बा खोज्न जाने चलन चलेको हो भन्दाखेरि मुना मदनको कथालाई चाहिँ यसमा जोडेको छ भन्ने कुरा सुनेको छु। र मुना मदन चाहिँ मदन पहिला चाहिँ यता भोट लासा भन्ने ठाउँमा गएर कमाएर ल्याउँथे अरे र त्यसैलाई नै चाहिँ मध्यनजर गर्दै प्रत्येक घरबाट एक एकजना जाने गरेको पाइएको छ भन्ने छ। र यसरी बसेर पालसाल हालेर बस्नुपर्ने हुन्छ। र माथिको त्यो समथल भागहरूमा यार्सा पाइन्छ, बहुमूल्य जडीबुटी। र माथिको भाग हिउँले छोपेको छ डाँडाहरू। र तल यो बस्ती देख्नुहुन्छ, यो सबै यार्सागुम्बा खोज्ने मान्छेहरूले बस्ने व्यवस्था गरेको ठाउँ हो।
आमामा बहुत रमाइलो। हेर्नुहोस् यस्तो ठाउँहरू, यो बजारहरू यता हेर्नुहोस्, यो पाटन पनि कस्तो रमाइलो पाटनहरू छ।
र यो ठाउँमा चाहिँ कोही साथीहरू त जानु पनि भएको छ होला।
यता अब उहाँ हुनुहुन्छ दादा, हिउँ लाग्नुहुन्छ केटाको दादा, उहाँसँगै म
यो थम्बुजे भन्ने ठाउँ हो, धोटाक्सीको थम्बुजे भन्ने ठाउँमा छौँ अहिले चाहिँ। र यार्सा गुम्बा चाहिँ अर्को भिडियोमा देखाउने कोसिस गर्दै बिदा हुन्छु।
आइराखेको छु। एउटा छोटो भिडियो गराइराखेको छु, हेर्नुहोस्।
र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नभुल्नुहोला। हस्त नमस्कार।